आफू बसेको देशमा जसको इतिहास हुँदैन त्यो जाति अवहेलित अवश्य हुन्छ नै। कारण इतिहासविहीन जाति कहिले पनि एक बन्नु सक्दैन। त्यसैले गर्दा त्यस जातिको वासभूमिलाई पनि अन्य समूहले अतिक्रमण गरेको मैले अनुभव गर्दैछु। प्रथम कुरा। दोस्रो, जुन जातिको त्यो देशमा आफ्नो संवैधानिक वासस्थल संविधानमा दर्ता भएको हुँदैन, त्यस जातिका नानीहरू जति नै पढाइए तापनि, जति नै पढालेखा भए तापनि आफ्नो किपट नहुँदाखेरि अर्को अर्को राज्यमा गएर आफ्नो पेट पाला गर्नु बाध्य भएको मैले महसुस गरिरहेको छु। अनि प्रायः जस्तो आफ्नो देशदेखि बाहिर देशमा गएर कुन कुन जातिहरूको सेवा सुसार गरेर आफ्नो पेट पाला गरेको मैले महसुस गरिरहेको छु। यो मेरो भन्नुपर्ने सानो कुरो मात्रै थियो र आजको यस पुस्तक विमोचन समारोहका सभापति महोदयको अनुमति लिएर जुन मैले किताब लेखेँ त्यो किताब विषय त अहिले भूपन सरले पूर्ण रूपमा बताइदिइहाल्नुभयो। मैले केही एक दुईवटा कुरा खास चाहिँ मैले किताब किन लेख्नु पर्यो, हामी कुन अवस्थामा छौँ अहिले, त्यो मैले जनाउनु चाहेको हो। अब निकै उमेर पनि बितेर गयो, मैले यो जाति विषय लिएर बित्थामा किन अध्ययन गरेछु, किन खोज गरेछु, कसैले बुझिदिँदैन। त्यसले गर्दा म एकदमै भन्दा एकदमै डेस्परेट जस्तो भइसकेको छु। मैले जब पहिलाको 86-88 को आन्दोलनमा परेँ, म फौजी मान्छे, म भारतको पक्का खाँटी नागरिक हुँ भनेर मैले सोच्थेँ। तर जब 86-88 का आन्दोलन भन्छ त्यो खास गरेर हाम्रो जो माटो थियो, सुगौली सन्धिको माटो जो थियो, त्यो यहाँ भारतमा अन्य जातिले अतिक्रमण गरिसकेको थियो। अनि हामी जातिलाई पनि यही भूभागको मालिकलाई बाहिर देशको मान्छे भनेर त्यो कस्तो किसिमले उ गरेको रहेछ भने यो जो भूभाग छ, म 1774 सालको अलिकति कुरा गर्छु। 1774 सालमा यो मानेभन्ज्याङबाट पसेको थिएछ गोर्खाहरू, इलाम सहर गरिवरी मानेभन्ज्याङ भएर उपर पर्मागढी भन्छ, त्यहाँदेखि यतापट्टि आएर चाहिँ नागढी भन्छ, नागढीदेखि उता गएपछि मर्मागढी भन्छ, मर्मागढीदेखि उता गएपछि फुवागढी भन्छ, फुवागढीदेखि उता गएपछि धुपगढी, अब उता सिलगढी, अब मल्लागढी त तपाईँहरूलाई थाहा छँदैछ हो। त्यो नाम सुन्दा नै गोर्खाहरूको। 1774 सालमा दार्जिलिङलाई गोर्खाहरूले आफ्नो अधीनमा लिएको थिएछ। त्यति बेला अब यो के 1774को कुरा हो, गोर्खाहरूले लिइसकेको। तर त्योभन्दा पहिला 1280मा जब यो आसाममा ओहोम जाति भन्ने छ, ओहोम जातिहरू उहाँबाट आसाममा बसाइ सर्दै गरेको थिएछ 1200 शताब्दीमा। अब त्यो 1200 शताब्दीमा यहाँनिर सिलगढी एउटा त्यसलाई सानो देश भन्थेछ पहिला त्यो समयमा। त्यहाँनिर एकजना लाप्चे राजा थिएछ, तबे पुन्ने लेप्चा भन्ने। अनि उनको राजधानी थिएछ यहाँ पर खरसाङदेखि उतापट्टि गिद्ध पहाडमा, तबे पुन्नु लाप्चेको। अनि त्यही नै 1200 शताब्दीमा लाप्चे राजा तबे पुन्नु लेप्चा अनि मगर राजा ल्वाङसिङको घमासान लडाइँ भएको थिएछ 1200 शताब्दी सालमा है। अब त्यस लडाइँमा तबे पुन्ने लेप्चा राजा मारियो, मगर राजा ल्वाङसिङ हारेको थिएछ। अनि त्यही लडाइँमा लिम्बू राजा बाजाङ पनि जनरल भएर आएको थिएछ। 12औं शताब्दीको कुरा गर्नुहोस् है। तिनी लिम्बू राजा पनि त्यही लडाइँमा नै मरिएको थिएछ, मारिएको थिएछ। अघि अलिकति यहाँ उहाँले बताउनु भयो, त्यो समयमा नै हामी त्यति बेला गोर्खा भएको थियौँ न, त्यो समयमा नै लिम्बू, लाप्चे अनि मगरहरू यो जग्गामा थिएछ। त्यति बेला उनीहरूको साँच सिमाना चाहिँ महानदीमा थिएछ, भइसकेको थिएछ। त्यसपछि हामी गोर्खाहरू 1559 सालदेखि मात्रै हामी गोर्खा जाति भएको हो। त्योभन्दा पहिला हामीहरू आफ्नो आफ्नो जात जातमै थिएछौँ। 1559 सालमा गोर्खा जाति भएपछि चाहिँ के अरे यो गोर्खा जातिलाई एकीकरण गर्नुको लागि गोर्खाहरूले लडाइँ गर्दै आउँदा 1774 सालमा दार्जिलिङलाई आफ्नो अधीनमा पारिवरी 1779 सालतिर चाहिँ सिक्किमलाई आफ्नो अधीन पारिवरी 1780 सालमा तल टिस्टामा खोडा पकालिएको इतिहासले भन्छ। अनि त्यही समयमा नै हाम्रो साँच सिमाना टिस्टा नदीमा थियो गोर्खाहरूको साँच सिमाना। तर बादमा अङ्ग्रेजहरूसँग, त्यसलाई ब्रिटिस भारतमा अङ्ग्रेजको राज सुरु भइसकेको थियो, उनीहरूसँग लडाइँ पर्दाखेरि हामीले सुगौलीको सन्धि गर्नु पर्यो। त्यो सुगौलीको सन्धिमा त्यो खास गरेर पश्चिमाञ्चलकोमा लडाइँ भएको थियो। देहरादुन भयो, जैतक भयो, जितगढ भयो, कुमाउँ गढवाल भयो, काँगडा भयो, त्यो एरियाको लडाइँ थियो। त्यो एरियामा हाम्रो जाति, हाम्रो गोर्खाहरूको हार खाएको थियो। तर त्यहाँबाट सन्धि गर्दा चाहिँ यहाँ हामी दार्जिलिङ पनि पऱ्यौँ। दार्जिलिङ पर्दाखेरि यो हाम्रो भूभाग पनि इस्ट इन्डिया कम्पनीको अधीनमा पर्यो। अब इस्ट इन्डिया कम्पनीले आफ्नो अधीनमा पारेपछि यो हाम्रो जग्गालाई कहिले पनि स्थायी रूपमा राखेन, किनकि यो बाहिर देशबाट लिएको भूभाग भएको हुनाले गर्दाखेरि यसलाई घरि कहाँ घरि कहाँ घरि कहाँ फेरि विभिन्न किसिमको शासन प्रणालीहरू, शासन व्यवस्थाहरू लगाएर राखिएको थिएछ। आखिरीमा भारत स्वतन्त्र हुन आँट्दाखेरि भारतको ब्रिटिस भारत सरकारले यस भूभागलाई नेपाललाई पनि फर्काउनु खोजेको थिएछ, नेपाल पनि मानेन रहेछ। त्यस समयमा यो भूभागलाई यो चिफ कमिसनर प्रोभिन्स दिएको थिएछ, त्यो पनि यहाँको त्यस समयको नेताहरूले विरोध गरिदिएको रहेछ। त्यहाँदेखि बादमा भारत स्वतन्त्र भयो। भारत स्वतन्त्र भएपछि यो जग्गालाई न त नेपाललाई सुम्पियो, न त यहाँ हामी बसोबासो गरेको जो गोर्खाहरू थियौँ न हाम्रो कुनै किसिमको मत लियो, त्यत्तिकै ब्रिटिसहरूले छोडेर गएको थिएछ। र भारत स्वतन्त्रपट्टि पछि यो जग्गा भारतभित्र नपसेर 1954 सालको एउटा एक्टले गर्दाखेरि पश्चिम बङ्गालमा एब्जर्ब गरेर राखिएको रहेछ। र हामी जो गोर्खाहरू छौँ यस्तो खालको आपत्ति विपत्तिमा परेका थिएछौँ कि अब त्यो जग्गा हाम्रो जग्गा त बङ्गालमा पसिगयो, उनीहरूको एउटा 18 जिल्ला बनायो दार्जिलिङ जिल्ला। त अब हामीले चाहिँ कस्तो देखाएको रहेछ, मैले अघि तपाईँलाई 1200 शताब्दीदेखि हामीहरू यहाँ बसोबासो गरेको हो, त हामीले चाहिँ यहाँ कस्तो किसिमले देखाएको रहेछ भने सरकारले के सुगौली सन्धिभन्दा पहिला, मतलब 2 डिसेम्बर 1815 सालभन्दा पहिला आएर यहाँ बसोबासो गर्नेहरू, अनि 2 डिसेम्बर 1815 सालको सुगौली सन्धिदेखि लिएर सन् 1884 सालसम्म यहाँनिर आउनेहरू, अनि सन् 1885 सालदेखि नेपाल मतलब त्यस समयमा के अरे राणा शासन थियो। राणा शासनहरूले, म पल्टन विषय लिएर अलिकति भन्छु है, त्यो कस्तो किसिमले हामीलाई अनुमति दिएको रहेछ भने नेपाल सरकारले यहाँ आउनुको लागि 1885 सालमा कि पहिला जो गोर्खा र अङ्ग्रेजको लडाइँ भयो त्यति बेला जुलाई 1815 सालमा गोर्खाहरूको जेनरल अमरसिंह थापा र ब्रिटिसहरूको जेनरल अक्टरलोनीसँग सन्धि भएको थिएछ। त्यो सन्धिको समयमा हाम्रो 300 जना जस्तो गोर्खा फौजहरूलाई उनीहरूले कैद गरेर राखेको थिएछ। उनीहरूलाई 1819 सालमा उनीहरूलाई भेला गरेर गोर्खा पल्टन उनीहरूले गरेको थिएछ, गठन गरेको थिएछ ब्रिटिसहरूले।
गोर्खाहरूको बहादुरी देखाएर। तर गोर्खाहरूलाई गोर्खा पल्टन यहाँ गठन गरे तापनि नेपाल सरकारले चाहिँ त्यसलाई स्वीकृति दिएको थिएन रहेछ। स्वीकृति नदिँदाखेरि सरकारहरूले, ब्रिटिस सरकारले त्यसलाई साकार मानि नलिँदा चाहिँ 1885 सालमा नेपालको राणा सरकारले यो गोर्खा पल्टनलाई स्वीकृति दिएपछि नेपालबाट गोर्खाहरू धमाधम धुमधामको साथमा फौजमा भर्ती हुनु सुरु भएको रहेछ। अन्त नेपाल सरकारले अनुमति दिएपछि हामी गोर्खाहरू पनि यहाँ इन्डियाको ब्रिटिस फौजमा भर्ती हुनु थालेपछि चाहिँ हामीलाई नेपाल सरकारको अनुमतिले हामी यहाँ आएको देखाइएको रहेछ। मतलब तीन प्रकारले, पहिला सुगौली सन्धिभन्दा पहिला आउनेहरू, सुगौली सन्धिदेखि 1884 सालसम्म आउनेहरू, अनि 1885 सालमा नेपाल सरकारको अनुमति पाएर नेपाल सरकारले स्वीकृति दिएर यहाँ आउनेहरू गरेर तीन किसिमले हामी आफ्नै भूभागमा तीन किसिमले नेपालबाट आएको गोर्खाहरू भनेर देखाइएको थिएछ। भनेपछि हाम्रो जमिन त या हाम्रो वासस्थल त बङ्गालको अङ्ग भयो। अब हामी जाति पनि, हामी गोर्खा जाति पनि नेपालबाट आएको, नेपालको प्रजा भनेर यो 1923 सालमा जो सन्धि भयो नेपाल र ब्रिटिस भारतको उसमा, त्यसमा 1923 सालसम्म नेपाललाई ब्रिटिस सरकारले एउटा अलग राष्ट्र हो, अलग देश हो भनेर मान्यता दिएको थिएन। तर 1923 सालको जो सन्धि छ त्यो सन्धिले चाहिँ नेपाललाई एक अलग राष्ट्रको मान्यता दिएपछि हामीहरू सबैजना नेपालकै प्रजा हुनु पर्यो। किनकि नेपाल त्यति बेलासम्म एउटा के अरे छिमेकी राष्ट्रको रूपमा नभएको हुनाले गर्दाखेरि जब ब्रिटिसहरूले नै नेपाल एउटा अलग देश हो भनेर घोषणा गरिएपछि हामीहरू अटोमेटिकली नेपालको प्रजाको रूपमा हामीले यहाँ स्थान दिएको थिएछ। अन्त हो त्यसले गर्दाखेरि यहाँ भारतमा हाम्रो वासस्थल त उता के अरे बङ्गालको एउटा जिल्ला भइहाल्यो, अनि हामीहरू चाहिँ नेपालबाट आएको मान्छे देखाइएपछि हाम्रो अवस्था यहाँ अति अति नै यति साह्रो हामी खत्तम भइसकेको अवस्था थिएछ। त्यो अवस्था देखेर हामीले 86 88को 80 सालको आन्दोलन खास गर्नु परेको। अब त्यो 80 सालको आन्दोलनले गर्दाखेरि विशेष 86 88को त्यो आन्दोलनभन्दा पनि माटोको लडाइँ, भारतमा हामी गोर्खा जातिहरूको स्वतन्त्रताको लडाइँ हो 86 88को, त्यो सानोतिनोको त्यो आन्दोलन होइन, माटोको लडाइँ हो। त्यही माटोको लडाइँमा कम्प्रोमाइज गर्यो भनेर भारत सरकारले हाम्रो गोर्खा नेता सुभाष घिसिङलाई के अरे कम्प्रोमाइज गर्यो, माटोको लडाइँमा कम्प्रोमाइज गर्यो भनेर इन्दिरा गान्धी पुरस्कार दिएको रहेछ। मैले एकपल्ट उहाँलाई सोधेको थिएँ, तपाईँले त शान्ति पुरस्कार पाउनु भएछ त, के को लागि तपाईँले त पुरस्कार पाउनुभयो भनेर मैले सोद्धाखेरि उहाँले भन्यो, भाइ त्यो मैले अब त्यस्तो घमासान लडाइँ गरेको थियौँ हामीले माटोको लागि, त्यो माटोको लडाइँमा अब हामीले कम्प्रोमाइज गरेपछि चाहिँ मलाई त्यो पुरस्कार दिएको है भनेर मलाई भन्नुहुन्थ्यो। मैले प्रश्न गर्दा नभए त सबले सोध्थ्यो उसलाई शान्ति पुरस्कार पाएको छ घिसिङले, अब हामीले त केही पनि पाउन सक्दैनौँ भनेर भन्यो है। तर जे होस्, मैले चाहिँ के बुझाउन चाहेको भने अब त्यो लडाइँ, माटोको लडाइँ त्यत्रो भयङ्कर लडाइँ भएपछि 22 अगस्त 1988 सालको दिन जो भारतको केन्द्र सरकार अनि हाम्रो जहाँ एट्याच गरेर आएको थियो हाम्रो यो जिल्ला दार्जिलिङ, पश्चिम बङ्गाल सरकार अनि गोर्खा नेताको बिचमा यो खास गरेर जो सम्झौता भयो त्यो मेमोरेन्डम अफ सेटलमेन्ट, मतलब गोर्खा जातिहरूको यो दार्जिलिङ भूभागको सेटलमेन्ट थियो। सेटलमेन्ट हामीले त्यहाँ फेसिलिटीको कुरा मात्रै हामीले खोज्यौँ यहाँनिर, तर वास्तवमा त्यो मेमोरेन्डम अफ सेटलमेन्ट त्यसलाई बुझ्ने कोसिस गऱ्यौँ न। हामी विदेशी मान्छे हाम्रो जग्गा पनि खोसिएको थियो, तर हामीले भारत सरकारसँग, पश्चिम बङ्गाल सरकारसँग सम्झौता गरेर जो डिजिएससी, जुन चाहिँ दार्जिलिङ गोर्खा हिल काउन्सिल, कसको? गोर्खाहरूको। पहिला त्यसलाई दार्जिलिङ जिल्ला भनिन्थ्यो। 22 अगस्त 1988 सालदेखि हामीले यो हाम्रो गोर्खाहरूको किपोट हो। अब यसको धारा 2 मा हेर्नुहोस् त, त्यो किताबमा मैले पूर्ण वर्णन गरेको छु। धारा 2 मा यसको नाम दार्जिलिङ गोर्खा हिल काउन्सिल। पहिला दार्जिलिङ जिल्ला थियो भने यो जग्गाको नाम भयो दार्जिलिङ गोर्खा हिल काउन्सिल। कसको? गोर्खाहरूको। त्यसले गर्दाखेरि अब गोर्खाहरूको आइडेन्टिटी बोक्यो यसले, गोर्खाहरूको किपट भयो, गोर्खाहरूको खतियान भयो। यो डिजेसीको अर्थ नै हाम्रो मान्छेले बुझ्नु सकेन। यो संविधानको धारा 244लाई फलो गरिवरी यो पहिलाको सम्झौता भएको। अहिले जो यो डिजेसी जो छ, त्यो डिजेसीलाई अस्ति यहाँ हाम्रो साथीले जो भन्नुभयो बिएम लामा दाइले कि डिजेसी भनेको चाहिँ एउटा मान्छेको शरीर मात्रै हो, सिक्स सेड्युल भनेको चाहिँ आत्मा हो। अब डिजेसी भनेर त पहिला हामीले लिइसकिहालेको थियौँ, तर त्यसलाई संवैधानिक मान्यता थिएन, खालि त्यसलाई सुरक्षा मात्रै दिएको थियो। त्यसले गर्दाखेरि यो सिक्स सेड्युल भनेको चाहिँ आत्मा हो, आत्मा, शरीर आत्मा दुईवटा, त्यो चिज हामीले पाइसकेको छौँ। तर अब यो बुझ्नु सकेन, हामी त खालि के अरे फेसिलिटी मात्रै खोज्छौँ, खालि रुपियाँ पैसा मात्रै खोज्छौँ, हामीलाई कन्ट्र्याक्ट चाहियो अरे, नोकरी चाहियो अरे, तर अहिलेसम्म हामीहरूको वासस्थलै लथालिङ्गै छ। लिइसकेको हामीले पुरै लिइसकेको छौँ, तर त्यसलाई के अरे हामीलाई खोइ त यस्तो कहाँ यस्तो कहाँ। यहाँसम्म कि मैले त्यहाँ बहुत धेरै यो जो सिक्स सेड्युलको 6 डिसेम्बर 2005 सालमा जुन चाहिँ मेमोरेन्डम अफ सेटलमेन्ट भएको छ, त्यो संवैधानिक सेटलमेन्ट हो। त्यसले दार्जिलिङ भूभागलाई संविधानभित्र होल्दैछ, भारतको संविधानभित्र होल्दैछ भनेपछि हाम्रो संवैधानिक सेटलमेन्ट हो। त्यसमा त्यो धारा 11 मा स्पष्ट लेखेको छ त कि यो जुन चाहिँ सम्झौता छ यो चाहिँ दार्जिलिङ पहाडको निम्ति फुल एन्ड फाइनल सेटलमेन्ट हो, फुल एन्ड फाइनल सेटलमेन्ट हो। अनि भविष्यमा यो विषय लिएर कुनै किसिमको सुनाइ हुने छैन भनेर त्यहाँ लेखिएको छ। त्यसमा फेरि सिग्नेचर गर्ने हाम्रो दागो पापा सरकारको तर्फबाट हाम्रो सुभाष घिसिङ हुनुहुन्छ, यता पश्चिम बङ्गाल सरकारको चिफ सेक्रेटरी मुनिपट्टि गर्नुभएको छ भारत सरकारको सङ्घ सरकारको गृह सचिवले सिग्नेचर गरिवरी यो फुल एन्ड फाइनल सेटलमेन्ट हो भनेर त्यहाँनिर लेखेको छ। हामी अब त्यो आफूले के लिइसकेको छौँ त्यसलाई हामी ध्यानै दिँदै दिँदैनौँ, ध्यानै नदिकन यहाँ आन्दोलन गरेको गरेको अस्ति हामी 105 दिन यहाँ बित्थामा बन्द गऱ्यौँ। अब त्यहाँ अब के लेखापढी त भइसकेको छ, फुल एन्ड फाइनल सेटलमेन्ट है दार्जिलिङको लागि भनेर, हिलको लागि भनेर हामीले यहाँ आन्दोलन गरेको। त्यसले गर्दा हाम्रो जनतालाई दुःख भयो। जनतालाई अब हामीले सुख त दिनु सक्दैनौँ, कमसेकम शान्ति त दिउँ न। बास 105 दिनको दिन के अरे आन्दोलन। अब यो 365 दिन आन्दोलन गऱ्यो भने पनि भारत सरकारले त्यहाँ सिग्नेचर गरेको छ दार्जिलिङको लागि चाहिँ फुल एन्ड फाइनल सेटलमेन्ट है भनेर। बडो अचम्म खालको हामी अनौठो किसिमको जाति हौँ। अब त्यसले गर्दाखेरि अघि जति नै किताबमा लेखेको कुरा त यहाँ हाम्रो भूपाल सरले बताइदिइहाल्नुभयो। म तपाईँहरूलाई यति मात्र आह्वान गर्छु, किताबमा जति पनि लेखेको छ यहाँ तपाईँहरू महान महान लेखकहरू, कविहरू, साहित्यकारहरू सबैजना यहाँ भेला भइदिनु भएको छ, गण्यमान्य मान्छेहरू पनि भेला भइदिनु भएको छ। हाम्रो यो देशमा बहुत भन्दा बहुतै एकदमै खतम खालको स्थिति छ। हाम्रो भविष्य एकदमै सुरक्षित छैन।
तर सुरक्षित भइ पनि सकेको छ, किनकि जुन चाहिँ 6 डिसेम्बर 2005 सालको दिनमा जो दिल्लीमा गोर्खाहरूको मेमोरेन्डम अफ सेटलमेन्ट भएको छ त्यो हो इतिहास भयो। अब इतिहास भइसक्यो कि भारत सरकारले हामीले पनि गोर्खाहरूलाई चाहिँ हाम्रो संविधानको छैटौँ अनुसूची मार्फत उनीहरूलाई सेटलमेन्ट दिइसकेको छौँ भनेर उनीहरूले त्यहाँ सिग्नेचर गरिसकेको छ। भारत सरकारले पनि, भारत सरकारलाई पनि पुरा पुरा थाहा छ कि गोर्खाहरू चाहिँ अब भारतको पक्का भूमिपुत्र भए भनेर। तर हामीहरू यहाँनिर विरोध मात्रै गर्छौँ, हामी त्यो आफूले के पायो त्यसलाई बुझ्ने कोसिस गरेको छैनौँ। र तपाईँहरू जति पनि यहाँ भेला हुनुभएको छ लेखक साहित्यकारहरू सबैले अब आफ्नो जातिलाई कस्तो किसिमले बचाउने किताबलाई यसो लगेर पढिदिनुहोस्। पढेर तपाईँहरूको तर्फबाट नि धेरै धेरै लेखहरू, कविताहरू, निबन्धहरू लेखेर आफ्नो जातिलाई कस्तो किसिमले अगाडि बढाएर लैजाउँ, कस्तो किसिमले सम्झाउँ, कस्तो किसिमले बुझाउँ, त्यस्तो म धेरै आशा गर्दै मेरो यो सानो भनाइलाई यहीँ नै शेष गर्दछु। धन्यवाद।